17 नम्बर वार्ड हरिमोहन हलमा डाकिएको सभाका सभापति महोदय अनि यस सभामा फेला हुनुभएका हाम्रा गोर्खा जनमुक्ति मोर्चाका सबै नेतृत्ववृन्द अनि यस हलमा फेला हुनुभएका यस गाउँवासीहरूलाई सबैलाई एकमुष्टमा म गोर्खा अभियान टक्राउँदछु। प्रथम त मैले यो पहिला नै दार्जिलिङमा पहाडमा अब मुर्दाबादको नारा बन्द गर्नुपर्छ भनेर भनिसकेको छु अनि धेरै त्यो नाराहरू मुर्दाबादको नाराहरू गुन्जिनु कम भइसकेको छ। अनि यो व्यक्तिवेशको तपाईँहरूले अहिले भर्खर अनित थापा जिन्दाबाद भन्नुभयो, यो व्यक्तिवेशको नाराहरू बन्द गर्नुपर्छ। हेर्नुहोस्, हामीले पनि त्यस्तो ठुलो कुरो के गरेको छैन अहिले जिन्दाबाद भन्ने कुरा। र व्यक्तिवेशले लिएर काम गर्दाखेरि हाम्रो पहाडको अवस्था आज यहाँसम्म आइपुगेको हो र हामी एउटा टिम भएर, एउटा समूह भएर अहिले काम गरेर जाँदैछौँ र काम गर्नु धेरै छ। भर्खर हामीले गोरेटो मात्रै खोज्दैछौँ अनि जुन ठाउँमा हामी बसेर काम गर्दैछौँ र 86देखि तपाईँहरूलाई थाहा छ दार्जिलिङको अवस्था। दार्जिलिङमा पहाडमा आन्दोलन भएपछि त्यो आन्दोलनले हाम्रो माइन्डै आन्दोलित बनाइदिएको छ। त्यसताको आन्दोलनले अहिलेसम्म हाम्रो माइन्डमा एउटा आन्दोलित माइन्ड बनाइसकेको छ। 86मा आन्दोलन भयो, 2007मा आन्दोलन भयो, 2013मा आन्दोलन भयो, 2017मा आन्दोलन भयो। अनि आन्दोलनको हामीले फलस्वरूप केही पनि हामीले जुन सोचले आन्दोलन गर्यो हामीलाई विगतको नेताहरूले जुन भिजन लिएर आन्दोलन गर्यो, त्यो भिजनले दार्जिलिङ र कालिम्पोङवासी पहाडवासीलाई त्यस्तो ठुलो केही एचिभमेन्ट दिएन। हेर्नुहोस्, हामीले पाएको कुरा पनि सबै गुमाएर गयो, हाम्रोमा जे थियो त्यो पनि हराएर गयो। जुन दार्जिलिङको गरिमा थियो, दार्जिलिङमा राति पिक्चर हेर्न हाम्रो बाउबाजेहरू जान्थे, अहिले राति निक्लिनु मान्छेले डराउने अवस्था भयो। हेर्नुहोस्, भएको कुरो सबै गुमायो। इन्भाइरोमेन्ट एउटा दार्जिलिङको कल्चर थियो, गरिमा थियो, इन्भाइरोमेन्ट थियो, त्यो पनि सबै गुमायौँ हामीले। हाम्रो नानीहरूको भविष्य एकदमै अन्धकारको टुङ्गोमा पुगिसकेको छ, बेरोजगारको शिकार भएको छ, रोजगार छैन। हिजो यहीँको मैले देख्दैछु बहिनीहरू रहेछ यो गाउँको, उहाँहरूले आफ्नो जीविका चलाउनु साह्रो बेच्नु धरी पाएको थिएन। हामी त्यस्तो अवस्थामा छौँ। दार्जिलिङलाई जहिले पनि बाहिरको शक्तिहरूले आएर नष्ट गर्ने प्रयास गरिरहेको छ। त्यही कारण मैले नयाँ स्लोगन लिएर जाँदैछु, अब हाम्रो घर हाम्रो भर भनेर। अघि केशव भाइले भन्यो, जबसम्म हामीले आफ्नो घर आफ्नो भरमा हामी चलाउँदैनौँ अनि सही ढङ्गले फेरि चलाउनु, उटपटाङ प्रकारले होइन। हेर्नुहोस्, सिस्टमले तरिकाले जबसम्म चलाउँदैनौँ तबसम्म हाम्रो अवस्था अझै बिग्रेर जान्छ। यो रोड, झोडा, नाली, बाटो यो सबै हेर्नुहोस् सिस्टमले बनिँदै जान्छ। आज बनेन भोलि बनिन्छ, भोलि बनेन पर्सि बनिन्छ, पर्सि बनेन निकर्सि बनिन्छ, बनिन्छै बनिन्छ। हिजो पनि थियो नि त यो बाटो थियो, नाली थियो, सिँढी थियो, सबै थियो। भएको कुरो भत्किएर गइसक्यो हाम्रोमा। बनाउनेवाला कोही छैन यसलाई हेर्नुहोस्। तर मलाई यो बाटो, नाली, झोडा भन्दा पनि हाम्रो आउने जेनेरेसनको सोचमा परिवर्तन ल्याउनु छ। जुन हाम्रो सोच गाडिसकेको छ नि, आन्दोलित माइन्ड भइसकेको छ नि, त्यो माइन्डलाई चेन्ज गर्नु। जबसम्म हामीले त्यो सोच, त्यो माइन्डलाई चेन्ज गर्दैनौँ, हामीले हाम्रो दार्जिलिङ कहिले पनि राम्रो बनाउन सक्दैनौँ। हेर्नुहोस्, मैले ठुलो ठुलो कुरा गर्छु भनेको छु नि, केही पनि ठुलो चिज एचिभमेन्ट गर्छु, म लडेर गोर्खाल्यान्ड ल्याउँछु भनेर मैले कहिले पनि भनेको छुइनँ। हेर्नुहोस्, मलाई हाम्रो आउने जेनेरेसनको दाजुभाइ दिदीबहिनीको सोचलाई परिवर्तन गर्नु छ। हेर्नुहोस्, जबसम्म हामी सोच्ने शक्तिमा हामी परिवर्तन ल्याउँदैनौँ तबसम्म हामीले सोचेको दार्जिलिङ जस्तो हुँदैन। हेर्नुहोस्, मैले भने आन्दोलनले दार्जिलिङको गरिमा सबै गुमाएर गइसक्यो। एडुकेसन सेक्टरमा दार्जिलिङ पहिला अब्बलमा आउँथ्यो, पहिला नम्बरमा आउँथ्यो। दार्जिलिङबाट देश विदेशको मान्छेहरू पढ्ने आउँथ्यो। रिजनल एससिसी थियो, रिजनल एससिसी उडायो।
भएको कुरो उडाउँदै उडाउँदै चलाउँदै चलाउँदै यहाँसम्म हामी आइपुगेको छौँ। र हामीले योपालि हाम्रो टिमले, हाम्रो लिडरसिप गर्ने टिमले सोच बनाएको छौँ, हामी योपालिको भोट मान्छेलाई नझुक्काइ माग्ने भनेर। हामी योपालिको भोटमा गोर्खाल्यान्डको डिमान्डको लागि भोट माग्ने। हेर्नुहोस्, मैले पनि गोर्खाल्यान्ड सेन्ट्रल र स्टेट सब्जेक्ट हो, उहाँहरूलाई बुझाउने र हाम्रो गोर्खाको विभूतिहरूको जिम्मा हो। तपाईँहरूको दार्जीलिङ गलाएर हामीले आफूलाई आफूलाई बन्द गरेर हाम्रो आमाको कोख उजाडेर गोर्खाल्यान्ड पाउँदैन भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो नि त। 86देखिको अहिलेसम्म धेरै नानीहरूको आमा बाउको कोख उडायो। हाम्रो दाजुभाइ दिदीहरू टुलो भयो कतिको, र एचिभमेन्ट जिरो छ। हेर्नुहोस्, अहिले पनि हामी कता कता देख्छौँ, हेर्छौँ, हामी त्यो चिजमा अल्मलिरहेको जस्तो लाग्छ मलाई। यो चिजबाट हामी निस्किनु नितान्त आवश्यकता छ। हामीले जहिले पनि हाम्रो जाति हामी एकदम छिटो दिलले सोच्छौँ। हेर्नुहोस्, अब हामीले दिमाग लगाउनै पर्छ। दिमाग लगाएन भने हामी जतिसुकै हाम्रो प्रयास खेर जान्छ। हामी कति झुक्किने, अनि झुक्काउने पनि हाम्रोमै छ, झुक्किने पनि हामै छौँ। र फेरि पनि झुक्क्यौँ भने हामी धेरै पछाडि भएर जान्छौँ। धेरै पछाडि त हामी धेरै परिसकेको छौँ, अझै पछाडि पुग्छौँ। यही चिजहरू हामी बुझाउँदै हिँड्दैछौँ। तपाईँहरूलाई ठुल्ठुलो कुरो यहाँ आएर मलाई अघि भाइले भन्यो, तल कम्युनिटी हल यहाँ बनाइदिनुपर्छ, मान्छेलाई खुसी गर्नु, कुनै यहाँको जमिनको कुराहरू गर्दै हेर्नुहोस्। मैले तपाईँहरूलाई नहुने बाचा दिएर म जाँदिनँ अहिले। मैले तपाईँहरूलाई झुटो आश्वासन दिएर म जाँदिनँ अहिले। अहिले 2-2.5 महिना पछाडि कोड अफ कन्डक्ट लाग्छ, त्यो कम्युनिटी हल अहिले बनिँदैन पनि। हुने कुरो गर्नुपर्छ, नहुने कुरो गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई मैले भोलिको दिनमा कुनै कुरो आश देखाएर गएर भएन भने तपाईँहरूको माझमा फर्केर आउनु पनि सक्दिनँ। र मलाई एउटै कुरो चिन्ता छ, मैले पनि मलाई भोलिको दिनमा यो सत्ताको पनि इच्छा छैन, सत्ताको पनि लोभ पनि छैन, सत्ताको भोक पनि होइन, मलाई सत्ताको त चिन्ता छँदै छैन। मलाई एउटै कुरो चिन्ता छ भने आउने दार्जीलिङको भविष्य कस्तो हुन्छ त्यो माथि मात्रै मलाई चिन्ता छ। अब हाम्रो पहाड कतातिर जाने हो त्यो माथि चिन्ता छ। जसरी भए पनि हामीले रिजनलिजम बचाउनै पर्छ। अब हामीले हाम्रो दार्जीलिङमाथि सबैको नजर छ, इलेक्सनको अगाडि सबैको नजर पर्छ, अनि इलेक्सन सकेर सबैले भुलेर जान्छ। तपाईँहरूले देख्नु भएको छ। यो नजरबाट बचाउनु छ मलाई दार्जीलिङलाई, पहाड, हाम्रो दार्जीलिङ हामीले नै राम्रो बनाउनु पर्छ अब। यो सोच लिएर म सबैतिर काम गरिरहेको छु, लागिरहेको छ हाम्रो टिम, हामी सबै लागिरहेको छौँ, प्रयास गरिरहेको छौँ बुझाउनु सम्झाउनु। मैले भने तपाईँहरूलाई मेरो प्रयास कति सफल हुन्छु हुँदिनँ, तर म कोसिस चाहिँ गरिरहेको छु। आज एकजनालाई सम्झाएँ, भोलि दुईजनालाई सम्झाउँछ, दुईजनाले चारजनालाई सम्झाउँछ, चारजनाले आठजनालाई सम्झाउँछ। र सम्झाउँदा सम्झाउँदा हामी एउटा डेस्टिनीमा पुग्यौँ, डेफिनेटली हाम्रो पहाड राम्रो हुन्छ। जस्तो पहाडमा चाहिँ भगवान्ले बास गरेको ठाउँ हो। हेर्नुहोस् न, के छ हाम्रोमा? न चामल उम्रिन्छ, न दाल उम्रिन्छ, न तेल हुन्छ, केही छैन हाम्रोमा उम्रिने भनेको। पानी पर्छ यत्रो बिना र पानी खानु पाउँदैन हामी। सबभन्दा बेसी पानी पर्ने ठाउँ पहाड हो, अब यहीँ पानी खानु पाउँदैन मान्छेले। र केही छैन र पनि यो भगवान्ले बास गरेको थियो हो पहाड। छैन र पनि हामी सबै छ जस्तो भएर बाँचिरहेको छौँ। घरभित्रको दुःख राखेर पनि हामी राम्रोसँगले जीविका देखाइरहेको छौँ। हामी घरभित्रको दुःख, हाम्रो आफ्नै दुःख लुकाएर भए पनि हामी निक्लिँदाखेरि सबै ठाटबाटमा निक्लिन्छौँ। यो भगवान्कै बासले गर्दा भएको चिज दार्जीलिङ। तर हामीलाई यस्तो चिज हाम्रो दार्जीलिङ पहाड यस्तो राम्रो छ, सबैले लोभ गर्छ दार्जीलिङलाई। हेर्नुहोस्, कुरोहरू बाहिर जानुपर्छ। दार्जीलिङको एडुकेसनको सिस्टम धेरै हाई थियो। दार्जीलिङमा पढेको भन्दा एउटा प्राइड हुन्थ्यो। दार्जीलिङमा पढ्नु आउने भनेको एउटा प्राइड हुन्थ्यो। त्यो सबै त गुमायौँ हामीले। अनि हामीले जहिले पनि चिच्चाइ चिच्चाइ दोष दिन्छौँ, बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ। र चलाउने त हामी यहाँकै व्यक्तिहरू थियौँ नि, चलाउने पनि यहाँकै व्यक्ति थियो, अनि चलाउनेले चलाओस् भनेर छान्ने पनि हाम्रै व्यक्तिहरू थियो। हेर्नुहोस्, हामीले छानेको व्यक्ति अनि हाम्रै व्यक्तिले चलाएको दार्जीलिङ कालिम्पोङ पहिला। हेर्नुहोस्, र हामीले चाहिँ जब चलाउनु नसक्ने व्यक्ति जब चलाएपछि उसले नजानेपछि नसकेपछि त्यहाँबाट फेरि यो ठिक भएन, यो राम्रो भएन भनेर फेरि हाम्रो आन्दोलनमा हाल्थ्यो नि, हामी पनि गइहाल्छौँ। म पनि हो त्यसमा। मैले त 2017देखि मात्रै रियलाइज गरेको यो चाहिँ राजनीतिको शिकार भएको छ दार्जीलिङ भनेर। हेर्नुहोस्, हाम्रो पहाड राजनीतिको शिकार भएको छ र यसलाई हामीले केही न केही उपाय गर्नैपर्छ भनेर त्यति बेला हामीलाई निक्लिनु त साह्रो थियो। अहिले जुन यस्तो इन्भाइरोमेन्ट हामीले बनाएको छौँ त्यति बेला निक्लिनु त साह्रो थियो। मलाई घरमा मेरो आमाले धेरै विरोध गरेको मैले भन्दैछु त, मैले घरको आमादेखि सम्झाउँदै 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 निक्लेको हेर्नुहोस्। र अहिले पनि त्यही प्रयासमा छु म। मैले जुन गोरेटो लिएर हिँडेको छु त्यही प्रयासमा छु। थाहा छैन मलाई म यो प्रयास कति सफल हुन्छु हुँदिनँ मलाई थाहा छैन, तर म प्रयास चाहिँ गर्छु। मलाई यो भोटको आउँछ जान्छ, भोट धेरै आयो गयो, भोट सबैले तपाईँले पनि हाले, मैले पनि हालेँ, उहाँले पनि हाले, सबैले हाले, तर भोट हाल्दाखेरि हाम्रो दार्जीलिङ परिवर्तन हुँदैन रहेछ, हाम्रो खरसाङ परिवर्तन हुँदैन रहेछ, मिरिक परिवर्तन हुँदैन रहेछ, कालिम्पोङ परिवर्तन हामीले देख्यौँ नि त। तपाईँहरूको घरमा गल्लीमा भोटको अगाडि सबै कुरो बनाइदिन्छु भनेर आउँछ। म कसैको घरमा केही बनाइदिन्छु भनेर जाँदिनँ योपालि भोट माग्नु। हेर्नुहोस्, किन भोटको अघिल्लो दिन भनेको बाचा भोट सकेपछि त्यो बाचा कहिले पनि कम्प्लिट भएको छैन अहिलेसम्म। मैले जे सक्छु त्यही गर्छु मात्रै भन्छु। हेर्नुहोस्, तपाईँहरूको घरको दैलोमा हेर्नुहोस्, योपालि पनि हेर्नुहोस्, तपाईँहरूको भोट हाम्रै लिडरमा आउँछ ढकढकाउँदै, तपाईँहरूलाई के गरिदिनु कसो गरिदिनु भोट सकेपछि गरिहाल्छु भनेर हाम्रै लिडरमा आउँछ। अनि अरू पनि आउँछ, सबै आउँछ तपाईँहरूको घर घरमा। हिजो तपाईँहरूले भेट्नु नसक्ने लिडरहरू पनि तपाईँहरूको घरमा अत्तालिँदै आइपुग्छ। तपाईँहरूले जसलाई भेट्नु खोज्नुहुन्छ तपाईँहरूले भेट्नु पाउनुहुन्न नि, तपाईँहरू घर घरमा आउँछ। तपाईँलाई थाहा छ यो कुरो, तपाईँहरूलाई थाहा छ, तपाईँहरूले पनि थाहा पाउनु भएको यो कुरो। त्यति बेला लिडरहरूलाई यति हतार हुन्छ तपाईँहरू घरमा आएर तपाईँहरूको भोट फुस्काउनु, तर भोट हाल्दा दार्जीलिङ राम्रो हुन्छ भन्ने चाहिँ होइन। हेर्नुहोस्, हामीले हाम्रो सोचलाई परिवर्तन ल्याउनुपर्छ। हामीले हाम्रो दार्जीलिङलाई माया कति गर्छौँ भनेर आफूले आफूलाई भित्र आत्माले सम्झिनुपर्छ। हेर्नुहोस्, हामी अब ठुल्ठुलो हामीले I love दार्जीलिङ भनेर हामीले ब्यानरहरू लेखेको छौँ, तर साँच्चै माया गर्छौँ दार्जीलिङलाई, साँच्चै माया गर्छौँ खरसाङलाई, साँच्चै माया गर्छौँ कालिम्पोङलाई, साँच्चै माया गर्छौँ मिरिकलाई। हेर्नुहोस्, त्यो सोचेर बस्नुपर्छ हामीले। जबसम्म हाम्रो जग्गा राम्रो हुँदैन तबसम्म हामी बस्नेहरूले त्यहाँ सुविधा पाउँदैनौँ कहिले पनि। पहिला हामीले हाम्रो जग्गालाई राम्रो बनाउनलाई हाम्रो सोचमा परिवर्तन ल्याउनु एकदमै यत्नात छ, हेर्नुहोस्, नितान्त आवश्यकता छ। सबैलाई पहिला चाहिएको छ, कसै पर्खिनेवाला छैन। सबैलाई हतार छ, के को हतार हो त्यो पनि थाहा छैन मलाई फेरि। सबै अत्तालिरहेको हुन्छ, सबै कुदिरहेको हुन्छ, सबैलाई हतार छ, पुग्ने ठाउँ छैन, डेस्टिनी छैन हाम्रोमा अहिले, गर्ने ठाउँ छैन, गर्ने काम गर्ने छैन। हाम्रो नानीहरू धेरै पढेको छ, हाम्रो बाबुआमाले धेरै दुःख गरेर नानीहरूलाई पढाएको छ, तर पढिसक्यो, पढिसकेपछि सिस्टम त कोल्याप्स छ हाम्रो एडमिनिस्ट्रेसनको, रोजगार छैन त्यो नानीहरूलाई दिने, रोजगार दिने सिस्टम छैन, इन्टरभ्यू गर्ने सिस्टम छैन। हेर्नुहोस्, पहिला 86देखिको अगाडि इम्प्लोइमेन्ट एक्सचेन्ज भन्ने थियो दार्जीलिङमा, खरसाङमा, जहाँ पनि थियो। र पढिसकेपछि हामीले इम्प्लोइमेन्ट एक्सचेन्जमा फर्म भर्नु जान्थ्यो र इम्प्लोइमेन्ट कार्ड बनिन्थ्यो, त्यसको अनुसार भेकेन्सीको अन्डर इम्प्लोइमेन्ट एक्सचेन्जमा कलिङ लेटर आउँथ्यो, इन्टरभ्यू बस्थ्यो अनि हाम्रो नानीहरूले काम पाउँथ्यो। अन्त हाम्रो आन्दोलनको उपलब्धि भनेको इम्प्लोइमेन्ट एक्सचेन्ज उडायौँ हामीले।
सबैले दार्जीलिङ पहाडलाई रोप गर्छ, पहाडको रानी भनेर सबै भिजिटर्सहरू कति हेर्नु आउँछ। र यो चिजलाई हामीले हाम्रो पहाडलाई हामीले नै बुझेको छैनौँ। यसलाई बुझेर सम्झेर यसलाई चलाउन सक्यो भने हाम्रो आउने भविष्य राम्रो हुन्छ। हाम्रो जो बेरोजगार नानीहरू छ उनीहरू रोजगार पाउँछन्। धेरै कुरा छ पहाडमा पोटेन्सियल र स्टेबिलिटी नै छैन। इन्भेस्टर्सहरू धेरै आउनु खोज्छ र उहाँहरूलाई चिन्ता छ कि दार्जीलिङको मान्छेहरू चाहिँ जलाउने, तोड्ने, फोड्ने त्यो मेन्टालिटीमा काम गर्छ। यसैले म तपाईँहरूलाई सोच्नुहोस्, बुझ्नुहोस्, तपाईँहरू जलाउने नेतालाई चाहनुहुन्छ कि दार्जीलिङलाई बनाउने नेतालाई चाहनुहुन्छ, तपाईँहरूले विचार गरेर दार्जीलिङ अगाडि लानुपर्छ। र फेरि पनि म अरू ठाउँहरू धेरै ठाउँ जानु छ, तपाईँहरूलाई म आउने दिनमा भेट्ने बस्ने, म दार्जीलिङ धेरै बस्दैछु र तपाईँहरूलाई केही पनि प्रब्लम भयो सबै त सल्भ गर्दिनँ, सक्दिनँ म पनि। हेर्नुहोस्, म हुने कुरा चाहिँ गरिदिन्छु भन्ने बाचा दिँदै मेरो यो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
एकअर्कामा आत्महत्या थियो। अहिले राजनीतिक जुन प्रकारको राजनीतिक संस्कार छ त्यो संस्कारले गर्दा एकअर्कामा दुश्मनी क्रिएट भयो। तल्लो घरकोले माथिल्लो घरलाई हिर्काउँछ कि तल्लो घरकोले अर्को घरलाई हुर्काउँछ कि, पल्लो घरको घर जलाइदिन्छ कि, पल्लो घरको गाडी जलाइदिन्छ कि भन्ने एउटा इन्भाइरोमेन्ट सृष्टि बनाइदियो आन्दोलनले। हेर्नुहोस्, त्यो आन्दोलनले हाम्रो आउने जेनेरेसनको भाइ बहिनीहरूको दिमागमा आन्दोलित बनाइदियो। जहिले पनि सानो कुरामा पनि तपाईँहरूले हेर्नुहोस् न, आजकल सानो कुरामा पनि हामी बोइकट गर्छौँ, स्ट्राइक गर्छौँ, अलिक ठुलो भयो भने हङ्गर स्ट्राइक पनि जाइहाल्छौँ भन्ने यो अरू इस्युहरूमा हामी त्यता पनि डाइभर्ट हुन्छौँ। हामी सानो सानो इस्युमा कलेजमा पनि कोही बेला भइरहेको हुन्छ, हस्पिटलमा केही प्रब्लम हुन्छ, उनीहरू हङ्गर स्ट्राइकमा बसिरहेको हुन्छ। कोही बेला जुन जुन इस्युमा, कोही बेला डिएमा पनि देख्नुहुन्छ तपाईँहरूले, यो हाम्रो माइन्डमै त्यस्तो बनाइदियो, त्यो माइन्ड सेटअपै त्यो बनाइदियो हेर्नुहोस्। र त्यो चिजलाई, त्यो संस्कारलाई चेन्ज गर्नु हामीले यो कुसंस्कारबाट संस्कारिक राजनीति गर्नु हामीले प्रयास गरेको। हामी पहाडवासी धेरै पछाडि पऱ्यौँ यो आन्दोलनले गर्दा। जुन सोचले हामीले आन्दोलन गर्दैथ्यौँ, जुन हामीलाई जुन आन्दोलन गर्ने लिडरहरूले आन्दोलन गराए, 86मा आन्दोलन भयो, हाम्रो गोर्खाल्यान्ड हुन्छ, हाम्रो स्टेट हुन्छ, घरको बिल्डिङमाथि स्विमिङ पुल हुन्छ भन्दा अघि अमृत भाइले सबै पत्यायो भन्दै थियो नि, त्यस्तै हो। घरको बिल्डिङमाथि स्विमिङ पुल हुन्छ भनेको हो त्यति बेलाको लिडरहरूले, नुनिया चामल सुँगुरले खान्छ भनेर भनेकै हो र पत्याउँदै गयौँ हामीले। र अझै पनि हामी हेर्छौँ, पत्याउँदैछौँ फेरि। र यस्तो उटपटाङ कुराहरू पत्याउँदा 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 हाम्रो दार्जीलिङ पहाडको, कालिम्पोङ दार्जीलिङको अवस्था धेरैभन्दा धेरै जीर्ण अवस्थामा पुगेछ।